हेलो नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा।
नेपाली टिमले क्रिकेट खेलेर नेपाल फर्केपछि धेरै कुराहरू मिडियामा आयो, धेरै चर्चा भयो। अब क्याप्टेन परिवर्तन किन नगर्ने, कोच परिवर्तन किन नगर्ने, यस सम्बन्धमा हामीले पनि हाम्रो च्यानल मार्फत केही भिडियोहरू थ्रो गरेका थियौँ। सो यस विषयमा अब अर्को नै कुरा कन्क्लुजन के आउँदैछ भने अब चाँडै नै मोन्टी देसाईको कन्ट्र्याक्ट सकिँदैछ नेपालसँग। उनले जम्मा 2 वर्षको लागि गरेको थिए। त्यसो त वर्ल्ड कपमा खराब प्रदर्शनपछि क्रिकेट बोर्डकै एउटा बोर्ड मेम्बर प्रदीप मजगैया समथिङ के भन्ने एउटा व्यक्तिले अब क्यानले यस विषयमा समीक्षा गर्नुपर्छ भन्ने कुरा पनि उठाएको थियो। र क्रिकेट खेलेपछि, क्रिकेट वर्ल्ड कप सकेपछि क्रिकेट सङ्घ क्यानले यस विषयमा के खासै केही पनि प्रतिक्रिया जनाइरहेको थिएन र क्रिकेट कस्तो भयो, वर्ल्ड कपमा के सोचेर गएको थियो, कति इन्भेस्टमेन्ट गरेको थियो क्रिकेट सङ्घले, सरकारले, त्यसको प्रतिफल के आयो, त्यसको कस्तो भयो भन्ने कुरा के पनि आएको थिएन। सो जुन 4 तारिक हिजो बिहिबार can board meeting बस्दैछ, यही वर्ल्ड कप बसेको थियो, यही वर्ल्ड कपको लागि यसको बारेमा के के मिटिङ भयो अझै पनि केही पनि कुरा आएको छैन। तर अब यस भिडियोमा चर्चा गर्नेछु अब मोन्टी देसाईको कन्ट्र्याक्ट सकेपछि के हुँदैछ त। सो हाम्रो च्यानललाई लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नभुल्नु होला। सो अब कुरा गरौँ मोन्टी देसाई। मोन्टी देसाईको कन्ट्र्याक्ट सकिँदैछ आगामी 2025 को फेब्रुअरीमा, अर्थात् उनी 2 वर्षको लागि नेपाल आएको थिए। 2023 को फेब्रुअरीमा आए, 23 कस्तो भयो सबैलाई थाहा छ, 24मा कस्तो हुँदैछ सबैलाई थाहा देखिँदैछ। अब केही समय बाँकी छ र 25 को फेब्रुअरीमा उसको कन्ट्र्याक्ट सकिँदैछ। सो कन्ट्र्याक्ट सकेपछि के हुन्छ त भन्दाखेरि मोन्टी देसाईको नेपाल बसाइ अथवा कि त्योभन्दा नै नेपाल can बोर्डले उसलाई कोल्याप्स गर्न सक्छ त, उसलाई त्यहाँबाट फायर गर्न सक्छ त कोचबाट, उसको कोचिङमा क्षमतामा प्रदर्शनमा प्रश्न उठाएर। सो यो बारेमा अझ पनि केही अनभिज्ञता छ र अझ पनि क्लियर छैन। तर एकचोटि सर हेरौँ, मोन्टी देसाई नेपाल आएपछि के के भयो त नेपाली क्रिकेटमा। नेपाली क्रिकेट त्यो समयमा त्यो एकदम क्रुसियल समय थियो। कोरोनाले गर्दा म्याचहरू भइरहेको थिएन, टिमको खराब प्रदर्शन, टिमको खेलाडीहरू बिचको आपसी मतभेद, क्यान र नेपाली खेलाडी बिचको मतभिन्नता, यसले गर्दा नेपाली क्रिकेट एकदम क्रुसियल थियो। नेपालको प्रदर्शन खराब खराब भइरहेको थियो। नेपालले यस्तो लाग्थ्यो, नेपालले वान डे इन्टरनेसनल स्टेटस पाएको थियो, ओडिआई स्टेटस 2018मा पाएको थियो, त्यो बचाउँछ कि बचाउँदैन भन्दा बचाउँदैन भन्ने पनि थियो। त्यसपछि सँगसँगै CWC global qualifier world cup 2023 को लागि पनि छनौट हुन्छ कि हुँदैन भन्ने थियो, प्लेअफै खेल्छ खेल्दैन भन्ने थियो, किनकि त्यही सिडब्लुसीबाट पपुवा न्यु गिनियाले आफ्नो ओडिआई स्टेटस बचायो, गुमायो। सो नेपालले त्यही गुमाउँछ भन्ने अवस्थामा थियो। तर जब मोन्टी देसाई आए, बाँकी रहेको थियो सिडब्लुसीको 12वटा खेल, 12मा 8वटा होम सिरिजमा खेल्यो भने 4वटा गेम युएईमा खेल्यो, युएई र पपुवा न्यु गिनियासँग। नेपालमा थियो स्कटल्यान्ड र नेदरल्यान्ड विरुद्ध पनि नेपालमै खेलेको थियो। सो त्यो समयमा नेपालले टोटल 12वटामा 11वटा खेल खेल्यो, जित्यो। जसमा एउटा गेम हार्यो युएईसँग, युएई गएर 11मा 12मा 11 जित्दै नेपालले ओडिआई स्ट्याटस रिटेन गर्यो, यथावत राख्यो अरू 4 वर्षको लागि भने सिधै प्लेअफ पनि खेल्नु परेन, ग्लोबल क्वालिफायर खेल्नु जिम्बाब्वे गयो। जिम्बाब्वे गएर नेपालले जिम्बाब्वे, वेस्ट इन्डिज जस्तो आयरल्यान्ड जस्तो टेस्ट राष्ट्रसँग खेलेर आफ्नो अनुभव बटुल्ने मौका पायो। नेपालमै भएको एसिसी प्रिमियर कप नेपालले जित्यो र त्यो युएईलाई जितेर नेपालले पहिलोचोटि एसिया कप खेलेर भारत र पाकिस्तान जस्तो बलियो टिमसँग खेल्दै आफ्नो प्रदर्शन संसारमा देखाउने मौका पायो। सँगसँगै चाइनामा भएको एसियन गेममा भारत विरुद्ध T20 फर्मेटको भारत विरुद्धको खेलमा हार्यो, तर नेपाल त्यो सँगसँगै राम्रो प्रशंसा बटुल्यो। नेपालको क्रिकेटलाई जिरो त नभनौँ होला, तर एक लेभलमा जहाँसम्म पुऱ्याए आजसम्म त्यो सबै मोन्टीकै हात छ। तर त्यसमा एउटा कुरो मोन्टी देसाईलाई केले पनि फेभर गरेको थियो भने सबै प्रायः म्याक्सिमम् गेमहरू सेलेक्सनहरू नेपालको होम ग्राउन्डमा भएको थियो। वर्ल्ड कपको सेलेक्सन हेरौँ, एसिया कपको सेलेक्सन हेरौँ होइन, 10 वर्षपछि चाहिँ एसिया कप वर्ल्ड कप खेलायो मोन्टीले, त्यो पनि नेपालमै भएको थियो सेलेक्सन। भलै फाइनलमा हारे, तर सँगसँगै अनि 12वटा म्याच जित्दाखेरिमा 11वटा जित्दाखेरि 8वटा त नेपालमै जितेको थियो त्यो समयमा। अनि अर्को कुरा नेपालको लागि सन्दीप लामिछाने अभाइलेबल थियो, उनको मुद्दा त दर्ता भइसकेको थियो, तर मोन्टी आएसँगै उनी पनि बेलमा जेलमुक्त भएका थिए तारिकको लागि। सो त त्यसले गर्दा 2023 नेपाललाई सुपर रह्यो, सुपर एकदमै सम्झन लायक थियो। सायद नेपाल क्रिकेटले इतिहास लेखेको समय हो 2023, एक वर्ष मोन्टी देसाईको आगमनपछि। तर जब 2024 लाग्यो प्रदर्शनलाई हेर्दा मेन कुरो भनेको सन्दीप लामिछाने टिममा रहेनन्, उनी जेल, उनलाई सजाय भयो अथवा उनको मुद्दा अड्डा अदालत धाउँदा धाउँदै उनी खेलमा अभाइलेबल भएनन्। त्यसपछि क्यानाडा विरुद्धको सिरिज सुरु गर्दा 3वटा क्लिन स्विप पनि गर्यो, तर जुन मेन खेल्नुपर्ने सिडब्लुसी योमा 4वटा खेलमा जम्मा 3टामा मात्रै जित्यो, हार्यो, एउटा मात्रै जित्यो। सँगसँगै त्यही दुईवटा नामिबिया र नेदरल्यान्डसँग खेलेको ट्राई सिरिजमा नेपालले गुमायो, 2 खेल हारेर 2 खेल जितेर फाइनल पुग्यो, फाइनल गुमायो। सँगसँगै पनि हङकङ र पपुवा न्युगिनियासँग हङकङमा खेल्यो, त्यो पनि गुमायो हङकङ पपुवा न्युगिनियासँग। त्यस्तै नेपालमा खेलेको थियो आयरल्यान्डको ए विरुद्ध र वेस्ट इन्डिजको ए विरुद्ध, राम्रो खेल्यो यसमा। तर सँगसँगै भारतमा गयो र झारे टिमसँग खेल्यो, त्यहाँ पनि ठिकै गरेको, तर मेन खेल्नुपर्ने एसिसी प्रिमियर कप जुन T20 फर्मेटमा भएको थियो त्यो गुमायो नेपालले, सेमी फाइनलसम्म मात्रै पुग्यो। त्यसपछि नेपाल गयो अमेरिका वर्ल्ड कप खेल्नुलाई। वर्ल्ड कपमा पनि अहिले वर्ल्ड कप सकेपछि हेर्दाखेरि राम्रो थियो प्रदर्शन नेपालको जस्तो लाग्छ। त्यहाँको पिचको जुन पिचले गरेको बिहेभियर थियो त्यो अनुसार नेपालको बलिङ लाइन बवाल थियो, कोच अब ब्याटिङ लाइनमा थोरै कमजोर, त्यसमा हुनसक्छ फिल्डभित्रको कमजोरी क्याप्टेनको, सो क्याप्टेनमा पनि प्रश्न उठ्न सक्छ अबको समीक्षा बैठकमा। सो अब कुरा गर्नुपर्दा दोष कसको त? क्यानले सबै दिइरहेछ, खेलाडीलाई सेवा सुविधा दिएको छ, एक महिना अगाडि पठाएको सरकारले 5 करोड दिएको छ खेलाडीको लागि, सबै दिएको छ गभर्मेन्टको र क्यानको तर्फबाट। मोनी देसाईलाई पनि त्यो फ्रिडम छ, खेलाडीलाई कसरी खेलाडीलाई खेलाउने त्यो पनि दिएको छ, तर नतिजा नेपाली सोचे जस्तो आएन, किनभने नेपाल एकदम क्लोज म्याच हारेको छ सबै तिनवटा, एउटा त खेल भएन। नेदरल्यान्डसँग 6 विकेट ल्याएर, साउथ अफ्रिकासँग 1 रन ल्याएर, जुन इतिहास नेपालले सधैँ सम्झिनेछ। बङ्गलादेशसँग 106मा रोकेर 85मा अलआउट भयो। हो, यो चिजहरू पनि काहीँ न काहीँ केही न केही मिस भएको छ, किनभने नेपालले जित्ने गेमहरू थियो सबै लगभग लगभग छ। यसको लागि दोष कमजोर कसको त? क्याप्टेनको या कोचको? अब अहिलेको अवस्था हेर्दा अब लगभग लगभग 6 महिना 7 महिना बाँकी छ कोचको एग्रिमेन्ट। सो 6-7 महिना कोचलाई फायर गर्नु राम्रो उपयुक्त हुन्छ जस्तो लाग्दैन, किनभने उसको अटोमेटिक टाइम सकेपछि बा उसले आफै पनि रिजाइन दिन सक्छन् क्यानले हतार गर्नुभन्दा पनि। सो अब सोच्ने बेला बरु क्याप्टेन्सीमा आएको छ जस्तो लाग्छ। हुन त क्याप्टेन पनि भर्खरको यङ छन्, केही कमजोरी होला, तर एउटै कमजोरी बार बार देखिरहेको छ क्याप्टेनमा, किनभने राम्रो विकेट लिइरहेको बलरलाई पुरा बलर नदिने अनि मेन बलरलाई कम्ती ओभर दिने, त्यो पनि अन्तिममा आएर यसमा रन खाने, अनि यस्तो गर्दाखेरि एकदम मोमेन्टहरू बिग्रिरहेको छ क्याप्टेनको तर्फबाट, जसलाई हामीले ग्लोबल क्वालिफायरबाट हेर्दै आउने हो भने देखिन्छ त्यो कमजोरीहरू क्याप्टेन्सीको। अनि एसिसी प्रिमियर कपमा त छतछुलै भएको, वर्ल्ड कपमा पनि राम्रो गर्दा गर्दै पनि त्यो कमजोरी देखियो। सो अब बेला भएको छ क्याप्टेन के परिवर्तन गर्ने किन नगर्ने? सन्दीप लामिछाने हामीसँग फर्मर क्याप्टेन हुन्, त्यो पनि छन्, यो पनि क्यानले नै गर्ने कुरा हो र रोहित पौडेलले यसमा आफ्नो जवाब पनि दिएको छ नि, त्यो क्यानले गर्ने कुरा हो। तर अब हाम्रो तर्फबाट हेर्नुपर्दा हामीलाई चाहिँ के लाग्छ भने कोच र क्याप्टेनलाई यदि यथावतै राखे पनि नेपालको कमजोरी भनेको नेपालको ब्याटिङ लाइन हो। बलिङ लाइन त नयाँ बलिङ कन्सल्टेन्ट आएपछि के छ बबालै छ, त्यो वर्ल्ड कपले प्रुफै गरिसक्यो। नेपालको बलिङको तारिफ गर्ने नगर्ने मान्छे पनि छैन होला विश्वभरि क्रिकेटलाई मन पर्ने मान्छे। अब नेपालको ब्याटिङ कन्सल्टेन्टको कुरा गर्नुपर्दा मोन्टी देसाई आफै पनि ब्याटिङ कोच हुन्, तर अहिले जो ब्याटिङ कोच छन्, ब्याटिङ कन्सल्टेन्ट छ नेपालको लागि, उनी भारतको एकजना व्यक्ति छन्। यसमा परिवर्तन गर्ने हो भने नेपाल रिजल्ट दिन्छ जस्तो लाग्छ, किनकि अब 2026 को लागि वर्ल्ड कपको लागि सिलेक्सन क्वालिफायर खेल्दैछ चाँडै नै एसिया रिजनको 2025मा, अब धेरै समय छैन। सो अब त्यसको लागि तयारी गर्नलाई नेपालको टिममा एउटै मात्रै मिस भएको चिज भनेको नेपालको ब्याटिङ कन्सल्टेन्ट। अहिलेको ब्याटिङ कन्सल्टेन्ट हटाएर वेस्ट इन्डिज अथवा अस्ट्रेलियातिरबाट ल्याउँदा र उपयुक्त जस्तो लाग्छ, किनभने एसिया रिजनको चाहिँ ब्याटिङ कन्सल्टेन्ट नभएको राम्रो, किनकि एसियन रिजनको मान्छेको माइन्डसेट र अस्ट्रेलिया, इङ्ल्यान्ड, वेस्ट इन्डिजतिरको मान्छेको माइन्डसेट फरक छ। त्यसको माइन्डसेट कस्तो हुन्छ भन्ने कुरा हामीले अहिलेको बलिङ कन्सल्टेन्टलाई हेरे पनि फरक हुन्छ। हामीले एक महिनामा कति ड्रास्टिक चेन्ज आयो नेपालीको बलिङ लाइनमा भनेर। सो यसरी नेपालकै टिमको लागि अब सबैभन्दा ठुलो कुरो ब्याटिङ कन्सल्टेन्ट प्लस त्यो ब्याटिङ लाइनलाई ब्याट्सम्यानहरूको माइन्डसेट बदल्नु छ, किनकि यदि उसले त्यति गर्छ भने हामीले पनि गर्न सक्छौँ, उसले टिकेर खेल्न सक्छ भने हामीले पनि सक्छौँ। सो we can भन्ने जुन एउटा छ नि, ह्याप्पी ड्रेसिङ रुमले पनि सायद त्यो नदिएको हो कि जस्तो लाग्छ, तर हो त्यो मात्रै ल्याक छ नेपाली टिममा अब। सो त्यसको लागि चाँडोभन्दा चाँडो एउटा ब्याटिङ कन्सल्टेन्ट हायर गर्नु, जसरी अफगानिस्तानले यसपालि के डिजे समथिङ के बाबु वा के भन्ने एउटा अफगानिस्तान सरी वेस्ट इन्डिजको खतरा ब्याट्सम्यानलाई राखेको छ नि, त्यसले कति चेन्ज ल्यायो। यसरी नै नेपालको टिममा पनि एउटा इङ्ल्यान्ड, अस्ट्रेलिया अथवा वेस्ट इन्डिजतिरको फर्स्ट क्लास ल्याउनु भन्दैन, त्यहाँको ठिकठाकको कोच ल्याए पनि नेपालको लागि राम्रो हुन्छ जस्तो लाग्छ। सो अब कोचलाई बाँकी रहेको टाइम फ्रेमभरि राम्रो काम गर्नु दिएर क्याप्टेन परिवर्तन होला नहोला, तर नभए पनि यही क्याप्टेनलाई पनि दिएर एउटा राम्रो माइन्डसेट चेन्ज गर्न सक्ने खालको ब्याटिङ कन्सल्टेन्ट अथवा ब्याटिङ कोच हायर गर्ने हो भने नेपालले 2026को वर्ल्ड कप खेल्ने त पक्का छ, किनकि यसपालिको क्वालिफायर रिजनल क्वालिफायरमा जम्मा 6वटा मात्रै टिम हुने भएर भर्खर आइसकेको छ। सो यसको लागि नेपालले अहिलेदेखि तयारी गर्दै कोचलाई छुएर एकचोटि नेपाली टिममा फेरि हलचल गर्नुभन्दा बाँकी रहेको 6 महिना कोचलाई काम गर्नु दिउँ र त्यो 6 महिनामा बरु चाँडोभन्दा चाँडो ब्याटिङ कन्सल्टेन्ट हायर गरेर सिडब्लुसीको क्यानाडा भ्रमणमा निस्किँदा नेपाली टिम राम्रो जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? नेपाली टिमको लागि अहिले मोन्टी देसाईको बाहिर गमन, उनलाई फायर गर्नु आवश्यक छ कि क्याप्टेन परिवर्तन आवश्यक छ कि ब्याटिङ कन्सल्टेन्ट हायर गर्नु नेपाली टिमको लागि फलदायी हुनेवाला छ? कमेन्टमा व्यक्त गर्न भने नभुल्नु होला। सो हाम्रो च्यानल कस्तो लाग्यो? मन पऱ्यो भने सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइक भने डेफिनेटली गर्नुहोला। धन्यवाद।